आज चाहिँ मुसुरीको दाल र किनेमाको अचार बनाउनु पर्यो।
किनेमा, त्यो सुक्खा किनेमा?
हजुर, आमाले बनाइदिनु भएको थियो। आमाले सुक्खा बनाएर दिनु भएको।
आमाले पनि के के बनाइरहनुहुन्छ त्यस्तो है।
हजुर।
सुक्खा सुक्खी कुर्लुङ्गे पनि दामी बनाउनु भएको थियो सुक्खा।
हजुर, तिते करेला पनि छ नि।
खानुपर्छ एक दिन, तिते करेला पनि दामी हुन्छ।
एकैचोटि पकाउँछु। पियाज पनि यहीँ लगाउँछु, हल्दी तेल लगाउँछु।
सिधै बनाउन हौ, त्यसरी दामी हुन्छ त।
सिधै लगाएर त्यसरी पो बनाउनु पर्यो।
त्यसो भने आज चाहिँ हाम्रो सासूमाले बनाउनु भएको किनेमा खानुपर्ने।
हजुर।
सुक्खा किनेमा।
सुक्खा पिरो बनाएर।
चटनी।
यस।
माथिबाट प्याज, लसुन, तेल हाल्दा दामी हुन्छ हौ।
हजुर।
झाँट्नु पनि पर्दैन, कोही बेला त्यस्तै खाँदा पनि हुन्छ त।
हजुर। सबै पलाएछ प्याज त।
डल्ले खोर्सानी त्यसमै लगाउँछौ?
यसमै लगाउँछु ल, कि पिसेर लगाऊ?
अचार नखाउँ आज ल।
ल, चटनी हो नि त।
गुन्द्रुक भएछ त हौ है।
हजुर, अलिक सुकेको छैन।
भारमाथि राख्नु नि अन्त।
त्यहीँ हुँदै गरोस्, भरे खाना पाकिसकेर राख्छु।
योपालिको पनि अमिलो भएको छ होला है, यसो बास्ना आउँदाखेरि त।
अमिलो छ।
मिठो भएछ।
नि हाम्रो आमाले बनाइदिनु भएको किनेमा आज खानुपर्छ। हेर्नुहोस् त।
र साथीहरू, यो चाहिँ किनेमा है, सुक्खा किनेमा मेरो सासूले बनाउनु भएको हो। यसमा चाहिँ भटमास अनि गहतको दाल छ। र आज हामी यसलाई ट्राई गर्नेछौँ। कस्तो बास्ना है, मिठो छ क्या है।
मिठो छ। कति कति बनाउँछु।
आमाले साह्रो राम्रो बनाउनुहुन्छ यस्तोहरू चाहिँ। गुन्द्रुक, सिन्की, किनेमाहरू साह्रै मिठो बनाउनुहुन्छ आमाले।
यति बनाउँछु ल।
हुन्छ त्यो।
चटनी त।
ज्यादा झोल हुँदैन होइन?
हजुर, हुँदैन, एक सुक्खा हो कि अन्त।
फेरि खल्लो हुन्छ नि फेरि।
जस्तो लाग्यो। डल्ले खोर्सानी दुईवटा लाउँछु ल।
ल, दुइटाले ठिकै हुन्छ।
पिरो हुन्छ नि।
हुन्छ, दुइटाले ठिकै हुन्छ।
लगाइदिन्छु। यो चिज त यसरी बन्छ र त मन पर्दैन।
कस्तो मिठो बास्ना आयो है।
हजुर।
किनेमाको।
बनिएको किनेमा रहेछ हौ, दामी रहेछ। भातको पानी बसाउनु पर्यो। गुन्द्रुक पो सुकाउनु पर्यो भाँडामा। भएकोले भेट्छ होला।
Wow, yummy. भयो?
भयो, राख्यो।
निकाल्दै त्यसमा।
गाँठो परेछ, सब्जी उसाल्नु परेछ। दाल हेरौँ त, दाललाई एकैचोटि दिएँ पकाएको। डढ्नै डढेछ हौ। पानी पर्यो। महिमाको राजा यसै ठाउँ बसेको देखेर चिन्टु मिन्टु के गर्दैछस् हौ? बस्दैछस्? जाडो भयो, जाडो भयो। खाना पस्केको ल।
हुन्छ, खाउँ खाना। भोक लाग्यो पुरा मलाई त आज।
त्यता रात निकै भइसक्यो नि त, 8:30 जस्तो भइसक्यो। खानुपर्छ, सेलिन्छ।
दिउँसो गुन्द्रुकको रस खाएको कि, त्यही कारण भोक लाग्यो छिटो।
अमिलोले च्याएको छ।
यो चाहिँ हाम्रो सिम्पल खाना तर एकदमै स्वादिष्ट खाना छ मेरो बुढीको हातको।
किनेमाको चटनी। पिरो बनाएको छु, डल्ले खोर्सानी।
धन्यवाद प्रभुजी।
धन्यवाद।
खाउँ है ल, तातो तातो खाना। आहा।
दामी भएछ किनेमा, मिठो भएछ।
हाम्रो सासूमाले बनाएको किनेमा चाखौँ त। आमालाई धन्यवाद। कस्तो मिठो बनाउनु भएको है।
र आमाले मजाले बनाउनुहुन्छ।
मिठो भएछ हाम्रो आमाले बनाउनु भएको।
फेरि सुकाएर यसरी राख्यो भने नि बिग्रिँदैन रहेछ। यो दाल अन्त कस्तो राम्रो हुन्छ। गहती र भटमासको दामी हुँदो रहेछ हौ मिक्स।
टेस्टी भएछ किनेमा चाहिँ। त्यो बजारमा राख्ने त्यति साह्रो मिठो हुँदैन। कसरी बनाउनु भयो होला आमाले है यस्तो मिठो?
हजुर।
सिन्की गुन्द्रुकहरू पनि कस्तो दामी बनाउनुहुन्छ आमाले है।
दामी बनाउनुहुन्छ।
त्यो कुर्लुङ्गे, करेला कस्तो मिठो बनाउनुहुन्छ हौ।
मेहनत लाएर बनाउनुहुन्छ नि त आमाले।
त्यस्तो मिठो भयो आज।
दाल पनि नपकाएको भए पनि किनेमाले रुच्थेछ है।
मजाले थुक्कै मुछेर खानु पनि सक्दैछ सुपहरूमा। अति नै टेसिलो भयो आजको किनेमाको चटनी चाहिँ। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो।